लागूऔषध दुरुपयोग तथा अवैध ओसारपसार विरुद्ध अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। हरेक वर्षको जुन 26 तारिकलाई अन्तर्राष्ट्रिय लागूऔषध दुरुपयोग तथा अवैध ओसारपसार विरुद्धको दिवसको रूपमा मनाउने संयुक्त राष्ट्रसङ्घको सन् 1987 को घोषणापत्रमा उल्लेख छ। नेपालमा लागूऔषध दुरुपयोग विरुद्ध लडौँ, रोकथाममा जोड दियौँ भन्ने नाराका साथ प्रभात फेरी निकालिएको छ। र्यालीपछि गृहमन्त्रीको मूल समारोहमा समितिले काठमाडौँको विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा सम्बोधन गर्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकार नेपाली जनता युवाहरूलाई दुर्व्यसनीबाट जोगाउनका लागि गम्भीर रहेको बताउनुभयो। उहाँले लागूऔषध दुरुपयोग तथा अवैध ओसारपसार विरुद्ध जनचेतना, प्रहरी कारबाही बढाउँदा पनि नियन्त्रण हुन नसकेको भन्दै त्यसमा देखिएको कमजोरीलाई निर्ममका साथ समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो।
आज सरकारवाला सबै मन्त्रालय एकै ठाउँमा उभिएर हामीले एउटा सन्देश दिन खोज्यौँ कि हामी कति धेरै गम्भीर छौँ भन्ने कुरामा। आफ्ना नागरिकलाई जोगाउनु, आफ्ना युवाहरूलाई जोगाउनु राज्यको दायित्व हो। यसका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि चलेका छन्। प्रहरीले पक्राउ गर्ने, रिह्याब सेन्टरमा लिएर जाने, बिक्री वितरण गर्नेहरूलाई पक्राउ गर्ने, यो निरन्तर चलि नै रहेको छ। तर यो निरन्तर चलिरहँदा दुर्व्यसनीहरूको सङ्ख्या पनि निरन्तर बढी नै रहेको छ। काहीँ न काहीँ कतै न कतै तालमेल मिलेको छैन। अर्थात् यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पुरा गरेको छैन। हामी त गृह मन्त्रालयको नेतृत्व गर्छौँ। गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ त्यसलाई अनादर चान्स, जसले लागूऔषध बेचबिखन गर्छ त्यसलाई नो चान्स भनेर भनेका छौँ। यही नीति अनुसार यहाँहरू अगाडि बढ्नुहोला, म स्पष्ट पार्न चाहन्छु। मधेसका जिल्लाहरूमा मात्र होइन, पहाड हिमालका जिल्लाहरूमा समेत लागू औषधको दुर्व्यसनी फैलिएको छ। सीमित स्रोत साधनका बावजुद पनि हामीले चाहे जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ। लागूऔषध विरुद्धको अभियान आज यहाँसम्म आइपुगेको हो। म ती तमाम साथीहरूलाई धन्यवाद दिन चाहन्छु र म यो पनि जानकारी गराउन चाहन्छु कि नीतिगत रूपमा, कानुनी रूपमा भएका जटिलताका कारणले कयौँ अवस्थामा कयौँ युवाहरू अहिले जेलमा बसिरहेका छन्, हजारौँ युवाहरू अहिले जेलमा जेल जीवन बिताइरहेका छन्, कयौँ हिरासतमा छन्। त्यहाँ अलिकति नीतिगत समस्या परेको छ। कतिपयलाई थाहा नपाएका कारणले, खल्तीमा बोकेका कारणले, कुनै अर्को मौका नपाएर नै लागूऔषध ओसार पसारका मुद्दाहरू खेप्न पनि कयौँ युवाहरू विवश भएका छन्। कानुनी रूपमा गैर कानुनी अथवा गलत भएको कुरालाई गर्न पाइँदैन, एकदमै स्पष्ट कुरा हो। लागूऔषध ओसार पसार सेवन गर्न पाइँदैन, त्यसले सजाय भोग्नुपर्छ, त्यो कुरा स्पष्ट हो। तर मानिसलाई अवसर पनि दिनुपर्छ, जीवन बनाउने अवसर, भविष्य बनाउने अवसर, बाआमाको सपना र आफ्नो सपना साकार पार्ने अवसर पनि दिनुपर्ने हुन्छ। त्यसकारणले त्यस्ता जटिलताहरूलाई चिरेर त्यसरी अनभिज्ञता, कानुनी अनभिज्ञताका कारणले हजारौँ युवाहरू जेलमा खेर गइरहेका छन्। मलाई लाग्छ उनीहरूका लागि।
विश्व समुदायलाई लागु औषधको असर र कारोबारबाट मुक्त गराउने उद्देश्यले उक्त दिवस मनाउने गरिन्छ।